सनस्क्रिन फुटेछ नि। केटी त देख्ने हुँदैन भयो मेरो भाइले त। यस्तोमा गर्छ। हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my YouTube channel. यहाँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ आज फर्किँदै गरेको घर, अहिले चाहिँ हामी जाँदैछौँ। रुनु न। आयो, म चाहिँ घर फर्केको एक हप्ता, एक हप्ता के 10 दिन बसेर म जाँदैछु तल। यहाँ चाहिँ भाइले आलु ल्याइदिँदैछ। अब यहाँदेखि चाहिँ हामी अटोमा चढेर जानुपर्ने हुन्छ। अनि फिकलदेखि चाहिँ भाइसँग म बाइकमा जाने, अनि यहाँसम्म चाहिँ अब भारी लगेर जानुपर्ने छ। छिटो छिटो आऊ है अलिक। गु बनायो? अब कहाँ गु बनायो भन्ने जस्तो।
सुन्नु त।
मम्मी टाउला जस्तो बनाइसकिछ नि स्पिड कुदाएर बाइकमै। यसले यति साह्रो स्पिड कुदाइरहेछ। एउटा हातहरू छोड्दै कुदाउँदै गर्दैछ। हामी चाहिँ तिनघरे पनि काटिसकेको छौँ। अहिले चाहिँ कहाँ? यसले त उठ्दै झार्ला जस्तो लाग्छ। पछाडि सर्नु लाग्यो, लाग्यो, झारिरहेछ। होला यो। आदित्य तेरो बाइक साह्रै अप्ठ्यारो। मै खुट्टा एक त गल्छ, ऊ यस्तो भ्यास नपरेको गाडी हुनु बाबु। तेरिका यसरी चिप्लेको चिप्लेकै सर्दा पनि लडिन्छ कि जस्तो लाग्छ।
ड्राइभरलाई आऊ भयो।
हँ?
ड्राइभरलाई।
टिट पार्ने महादेव की जय हो।
जय हो।
अलि बिस्तारै बिस्तारै गरेर सुलुत्तै सुलुत्तै आउँदा तँलाई नै अप्ठ्यारो हुन्छ।
डर लागेको छ?
लागिरहेछ नि, फर्स्ट टाइम चढेको यस्तो बाइकमा म आज।
डराउनु हुँदैन क्या जिन्दगीमा।
अनि के गरेर त्यति डराउनु? अनि कस्तो कुदाउँछस् त?
कुदाइ होइन क्या, पछाडिको मान्छे डराउनु हुँदैन क्या।
अनि त्यसो हुँदाखेरि चाहिँ अनि अगाडिको पनि त अलिक कन्फिडेन्ट हुनु पऱ्यो नि। यसले एकैछिनमा ल्याइपुऱ्यायो स्पिड कुदाएर।
तलै बा।
आउनुहुन्छ होला।
250 रुपियाँ खानाको?
अँ।
सस्तो भएछ त त्यो त।
पाँचजना, छ सातजना जति, आठजना भयो होला भेनाहरूसँग त। उयो त गाडीले नतानेर। त्यो ओह्रालोमा चाहिँ यस्तो सुर्केर गइहालिन्छ कि अलिक बिस्तारै बिस्तारै गर्नु। केटी त देख्ने हुँदैन भयो मेरो।
भाइले त यस्तोमा गर्छ।
मेरो
तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो जिन्दगी। धड्कन बने।
हाम्रो नानाको भ्लग सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। धेरै मिहिनेत गर्नुहुन्छ हाम्रो नानाले।
अनि
अनि सबैले सपोर्ट गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। होइन, म चाहिँ
के पो भन्छ, आलु दुई बोरा चाहिँ अघि गाडीलाई चढाइ पठाएको होइन, त्यो गाडी हामीले भेटेकै थिएनौँ, सायद माइखोला पुग्यो होला। निकै बेर पो भयो त अनि हामी खाजा खाएर ओरेर त्यो मान्छेले फोन पनि गरेको छैन।
फोटो
के भयो? काम छैन त। झोला फाट्यो क्या, अब झर्नु
पर्दैन पर्दैन।
हेरौँ त। ल भाइ, झरेन लुगाहरू त।
इस, आन्द्रा भुँडी निक्लिरहेको छ यो कला।
ल हेर त भाइ सनस्क्रिन, ल झरेन कसम, सनस्क्रिन फुटेछ नि।
यति त फुट्यो नि, के हुँदैन।
एकछिन त म ब्यागमा झरेर अलिक मजाले अटाउँछु। यति भन्दा पनि भाइ त्यो त यसो नै यत्तिकै ए यस्तै यस्तै हुन्छ जस्तो यो ब्यागमा छ त, हेर न झोला अघि यस्तै हुन्छ जस्तो लागिरहेको थियो।
मेरो फोन किनिदिनु।
ब्याग झोला चाहिँ हामीले यहाँ ब्यागभित्र लगाइसकेको छौँ।
यहाँ हेर्नु साथीभाइहरू, मेरो यहाँ नाक काटेर यस्तो बिजोग भइरहेको छ। यी
ह्यान्डसम हुनु पनि गाह्रो छ, नाकहरू पनि काटिदिन्छ।
नाकहरू काटेर यहाँनिर पिसेर मेरो अनुहारमा के
थामे भाइ म त चढ्नु एकछिन बाइक आएन एकछिन, बाइक पछाडि लाज हुँदैन त, कस्तो हाँस उठ्नु चढिन।
चढ्नु चढिहाल्नु न बाइकले हात। ऊ हेर्नु कस्तो दामी गइरहेको छ बुढाबुढी। ऊ हेर्नु स्पिड।
ल भाइ बसायो त, ओइ थाम ल। गाह्रो छ साथीहरू मोटो हुनु पनि, कत्रो बसायो है। हलै सुदर्शन। हामी चाहिँ यहाँ तल घट्टा के के भन्छ यस ठाउँलाई, निशुल्क शौचालय भएको ठाउँमा हामी पुगिसकेका छौँ।
के ठाउँ चलायो
यो हो के भन्छ यसलाई खै के, निशुल्क शौचालय नि यहाँ खालि, अनि निशुल्क शौचालय छैन। माइकोला अलिक मासतिर यहाँ यस्तो स्पिड कुदाइरहेको छ कि बाइक, यस्तो स्पिड कुदाइरहेको छ कि मरे म त।
भन्छ नि।
योभन्दा पनि साह्रो कुदाउँदा
यो यस्तो अगाडि गाडी लास्टै गाह्रो छ क्या।
गाडी आउँदैछ जस्तो छ है टर्निङमा एकछिन।
रनिङमा जबरजस्ती गर्नु हुँदैन, गाडी आएको देखिस्।
ओभरटेक गर्दिनँ म।
अलिक फलामको भारी, अनि फेरि अलिक अब मतलब अलिक के पस्यो अनि रोके ल, उयो गर्नुहोस् है, रोकेर हेर्नु।
फलामको भारी।
ओ लौराको भारी त खाजा त पाइन्छ क्या हो। चस्मा पनि एउटा किन क्या भाइ, अनि देख्दैन र। किन हेर्नुलाई के पस्यो भनेर?
हेर्नु त खुट्टा।
अँ धुलो छ एउटा।
निकाल्नु।
ल नथाम ल।
एकछिन ल।
यस्तो यस्तो चेता त, अनि यता आँखा हेर्दा यहाँ थियो। ए।
निक्ल्यो।
ए किरा पो।
किरा थिएछ।
किरा जस्तै के के।
किरा थिएछ साथीभाइहरू, हेर्नु आमामा।
यस्तो ह्यान्डसमलाई किराले पनि छोडेन हौ, छोडेन।
ह्यान्डसमलाई।
किराले पनि छोडेन, किराले पनि छोडेन है मेरो भाइलाई, किराले पनि छोडेन। हामी चाहिँ यहाँ अब एकछिन फोटो खिच्छौँ यो बर पिपलको फेदमा। हामी चाहिँ फोटोहरू पनि खिचिसक्यौँ, अब जान्छौँ। ए पुऱ्याउने राम्रो दिन्छ यो कति चाहिँ अग्लो। मान्छेहरू सकिँदैन सकिँदैन।
रमाइलो होला है।
मलाई यो ठाउँ पनि एउटा कति मनपर्छ क्या, यो यिनीहरू यही रोड क्या ठुलो राम्रो लाग्छ। अनि
साथीभाइहरू, अब हामी माई खोला आउन आँट्यौँ। पुरा रमाइलो खोला।
अब हामी निकै केही बेरमा माइखोला, अनि त्यो कुदाइमा हो भने त एक सेकेन्डमै माइखोला पुऱ्याउँछ यसले। अहिले हेर्नु न यस्तो पलुवा फेरेर रुखहरू कस्तो राम्रो भएको, कसम कति राम्रो पालुवा। अब यिनीहरूको कति राम्रो देखिरहेको छ क्या साँच्ची। हेर्दा मायालु
बालुवा भनेको
नयाँ पत्ता पालुवा क्या पालुवा।
यहाँ बाटो बनायो।
बाटो बनाएछ यहाँ त बनाउँछ नि माइखोला मासतिर। ए यहाँ त रहेछ नि। सावधान, बाटो निर्माण कार्य हुँदैछ।
माई खोलामा पनि बनाएको छ बाटो।
छैन नि, त्यही त, यही बनाएकोहरूमा त बनाउने हो नि, माइखोलामा त बनाउनै आँट्यो होला।
तेलको बचत यति मात्रै गरिदिँदा नि त। यस्तो यस्तो।
गाह्रो छ नि त हौ, अहिले गाह्रो छ भोपाल सर। तेलको बचत त गर्नु पर्यो नि। हामी चाहिँ माइखोला आइसकेको छौँ साथीहरू।
ट्रक आउँदैछ है भाइ, अलिक उयो गरेर पर्खिनुपर्छ। ए होइन, गइसकिने, जाने चाहिने रहेछ, जाने रहेछ। टिटिट पार। भाइ बिस्तारै गर यतातिर। Confident, be confident. यसले मलाई झार्छ, मेरो हिल छ कि खुट्टा तल त्यही पनि देख्नु भइरहेछ नि क्या, यति साह्रो डराउँदिनँ थिएँ, तर मेरो खुट्टामा हिल भएको कारणले झर्छु कि भन्ने डर लागेको हो। बाटो यस्तो छ माइकोलाको, के गर्नु अनि? भाइ म अझै झर्नु खोज्दैछु, बचाऊ। यतिको भ्लगर हुनुपर्ने हुन्छ क्या। त्यो बाइकलाई जित्नु नखोजे भाइ, त्यो अघिको पल्सर हो नि, पछाडि आउँदै गरेको होला। बिस्तारै बिस्तारै कुदाइ, तिमीहरू त रेस गर्नु थालिहाल्छौ नि। गाडी आउँदै बिस्तारै बिस्तारै आस्ते आस्ते ल्याऊ पछाडिको भाइहरू। आया ऊ ठुलो गाडी आउँदैछ है। Oh my God. Oh my God. बाटोको बिजोग। ट्रेन। भाइहरू पनि खतरा हो। बिस्तारै बिस्तारै गर्नु केटा केटा भएपछि यस्तो गर्छ क्या यिनीहरू, जित्नुपर्छ अर्कालाई एउटालाई। बाई बाई। ए भगवान, प्रभु, मेरो बिजोग। अब यस्तो बाटोमा बिस्तारै बिस्तारै, यति साह्रो स्पिडमा त भेनाले मलाई कुदाउँछ नि क्या अहिलेसम्म। अप्ठ्यारो बाटोमा रेला गर्ने का नै। बिस्तारै गर भाइ, पाइल्स छिटो हुन्छ।
ओभर रियाक्ट हो क्या यो चाहिँ, ओभर रियाक्ट।
कसम हो, यति साह्रो स्पिडमा कहिले पनि कुदेको छुइनँ। अब तैँले भन्छ कुदाएर मात्रै हो। ए यस्तोहरूमा त बिस्तारै कुदाउनु न भेना त। के भन्छ बाइकको इन्जिन नै बनाउने गरी स्पिड कुदाउँछ यसले बाइक। ए बिस्तारै गर्नु, ऊ यस्तो हुन्छ। ए ए ए ए ए जित्दा चाहिँ खुसी हुन्छ यार। फेरि टुटाइतिर जितिहाल्छ हामीलाई। के गर्नु, डर पनि लाग्छ, जित्नु पनि मन लाग्छ। ए फेरि जितिहाल्यो। हामी चाहिँ भन्ज्याङ आइसकेको छौँ।
मामाले झन्डै रोक्यो।
गाडी दिनु सक्छ कि? गाडी दिनु सक्छ? गाडी हौ। ए भाइहरूले पनि रोकेको छ। उयो भाइहरू चाहिँ हामी उ गर्दै आएको। ए भाइ, बिस्तारै गरी, त्यो केटाहरूको भरै हुँदैन। हतार चाहिँ गर्नु हुँदैन थियो, तनाव हुन्छ हतार गर्दाखेरि। ए ए ए उहाँ माथि उता जाने बाटो नि याद छ? बिस्तारै गरे भाइ, बिस्तारै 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 बिस्तारै। ए भाइ, त्यो छेउमा भएको मान्छे। अब त जित्यो भने पनि भाइ। अब दाइ तपाईँ कहिले चाहिँ यो भाइहरू चाहिँ कहाँ गएको? रोकिहाल्न मैले। यसो गर्दा गर्दा दादाजीको माथि मामा भेट्छु अनि तिमीहरूलाई। सानै बेग्लै भाइ, हेर्दै हेर्दै पछाडि पल्टिँदै पल्टिँदै म त मेरो भाइलाई रिस उठाउँछ, मेरो भाइलाई रिस उठाउँछ तिमीहरूले। अब
इलाम आइपुग्यौँ साथीभाइहरू, इलाम।
इलाम आइपुग्यौँ हामी, फाइनली इलाम आइपुगेका छौँ। हामी आइपुगेको छौँ। कस्तो भयो भन्दा भाइ? नठेल्न।
कस्तो भयो? कस्तो न कस्तो।
छोड्नु, नठेल्न एकछिन यहाँ। आइ, तर मलाई मारेर ल्याइ पुऱ्यायो यसले, यस्तो स्पिड कुदायो, यस्तो स्पिड कुदायो कि। हामी चाहिँ आइपुगेर मेरो चाहिँ कस्तो टाउको दुखिरहेको थियो, त्यही भएर एकछिन म चाहिँ रेस्ट गरेँ। अनि अहिले चाहिँ बसिरहेको छु। यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मनबाट सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching every.